एउटा अमानवीय घटना भएको छ, अमानवीय अपराध भएको छ चेलीमाथि, अनि त्यसको विरुद्धमा भाजपामा भएको, के अरे बङ्गालमा भएको प्रमुख विपक्षी दलले डाकेको बन्दलाई होइन, मानवताको दृष्टिकोणबाट पनि यो चाहिँ हामीले यसमा चाहिँ बाधा दिनु हुँदैन, यो चाहिँ मानवताको कुरो छ, यहाँ राजनीतिक कुरो छैन भने म भइहाल्थ्यो नि त। उनीहरूको मेन्डेट त कहीँ जान्थेन, उनीहरूको पञ्चायत सदस्यहरू त भागेर भाजपामा जान्थेन, उनीहरूको ग्राम पञ्चायत त भाजपाले ढाल्ने कुरा आउँथेन, ग्राम पञ्चायतको बोर्ड त, अरे सबै कुरो त सही चल्दै, तर साथीहरूको जुन चाहिँ यो उताउलोपन छ नि, उच्छृङ्खलता छ, राजनीतिक उच्छृङ्खलता, यसले नै साथीहरूलाई गलत कदम चाल्नमा मजबुर बनाएको जस्तो लाग्छ। भाजपासँग डराउँछौ, भाजपा सत्तामा छ, भाजपा केन्द्रमा छ भनेर डराउँछौ, जेल जानु डराउँछौ, तिमी विरोधै गर्नु सक्दैनौ गलत घटनाको, गलत के अरे अपराधको विरुद्धमा तिमी विपक्षमा बसेर आवाजै उठाउन सक्दैनौ, त्यो विपक्षको गल्ती हो नि त, उठाउ न, जेल जाऊ, जेल जाऊ। ममता सरकारले पनि जेल हालोस्, भाजपाका साथीहरूलाई कति केस लगाए मलाई थाहा छैन, देख्दै थिएँ, गरोस् न, त्यति त झेल्नु पर्यो नि त विपक्षमा बसेर, लोकतन्त्र हो, सत्ताले थियो। तर त्यहाँनिर भाजपाको दलको क्याडरहरूले धम्की दिएको भिडियो त देखेन, धम्की दिएको भिडियो त हामीले भएको प्रभावै देख्यौँ। अनि यो राजनीतिक उच्छृङ्खलता चाहिँ पतनको कारण बन्न सक्छ है। हेर्नुहोस्, म अब राजनीति गर्छु भने आफ्नै राजनीतिक दलमा गर्छु,
आफ्नै स्वयं
आफ्नै आफ्नो हुन्छ, मेरो विचारधारालाई बोक्न सक्ने राजनीतिक दल बस। म अब मैले जसलाई जति जति विश्वास गर्नुपर्ने थियो मैले सकेँ।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
विक्रमादि राईसँग दार्जिलिङ पहाडको वर्तमान राजनीतिक स्थिति, भविष्यमा यसले कुन दिशा लिएला, कुन मोड लिएला, यो तमाम विषयहरूमा उहाँसमक्ष आज हामी कुराकानी गर्नेछौँ। नमस्कार सर।
नमस्कार।
कस्तो हुनुहुन्छ?
अहिले ठिकै छु।
के हुनुहुन्छ?
हजुर।
कुरा गरौँ है।
ज्यू।
गोर्खा सेवा सेना कहाँसम्म पुग्यो?
गोर्खा सेवा सेनाले जहाँबाट सुरु गरेको थियो त्यहाँभन्दा धेरै अगाडि बढेको म आभास गर्छु अहिलेको स्थितिमा। अनि गोर्खा सेवा सेनाको जुन चाहिँ बाहिरी कतिवटा राजनीतिक अडानहरू, राजनीतिक क्रियाकलापहरू छ, त्यो एक ठाउँमा छँदैछ, त्यो मिडियाको अगाडि खुलस्त नै छ होइन। समाजलाई, जातिलाई खाँचो परेको ठाउँमा, जाति कमजोर परेको ठाउँमा, जातिमाथि अति यो शोषणको प्रहार भएको समयमा गोर्खा सेवा सेना आफ्नो विचार लिएर अगाडि आएको छ। जातिको पक्षमा प्रोटेस्ट गर्नुपर्ने ठाउँमा, विरोध गर्नुपर्ने ठाउँमा विरोध जताइरहेको छ। अनि गोर्खा सेवा सेनाको जहाँसम्म आन्तरिक तयारीको कुरा छ, यो चाहिँ सबैभन्दा विशेष कुरा हो, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि हाम्रो आन्तरिक तयारीको विषयमा यति नै भन्न चाहन्छु, आन्तरिक तयारीको दृष्टिकोणले हो भने गोर्खा सेवा सेना अहिलेको राजनीतिक दलहरूभन्दा, सबै सङ्घ संस्थाहरूभन्दा अलिकति चाहिँ अगाडि छ कि जस्तो लाग्छ।
तपाईँको विचारमा है?
ज्यू।
ओके। हामीले केही समय अगाडि देखेको थियो है, जतिखेर सिलगढीको मतिगढामा एउटा गोर्खे चेलीको एउटा बलात्कारपछि निर्मम हत्या भएको थियो है।
ज्यू।
त्यसमा तपाईँकोले पहाडमा बन्द डाक्नु भएको थियो है।
हजुर।
सायद त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँमाथि नै आएको थियो है, त्यो सफल पनि भएको थियो।
हजुर। ज्यू, ज्यू, हो। ज्यू।
तर यस्तै घटनाक्रम कलकत्ताको आरजी कर मेडिकल कलेजमा पनि घटना भयो है।
ज्यू, ज्यू।
यो विषय लिएर पनि पश्चिम बङ्गालमा बन्द डाकिएको थियो।
ज्यू।
अनि दार्जिलिङ पहाडमा पहाडको जनमानसमा एउटा कन्फ्युजनको सिर्जना भएको थियो कि बन्द डाक्ने या नडाक्ने।
हजुर, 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 हजुर।
एकातिर बन्द गर्नुहुन्न, किनकि पीडिताको न्यायको निम्ति बन्द गर्न जरुरी छैन भन्ने पक्षहरू थियो।
हजुर। ज्यू, ज्यू।
अर्कोतर्फ अब पीडितालाई अब सहानुभूति है दिलाउनका निम्ति बन्द डाक्यो भने एउटा अझै एउटा यसले व्यापक रूपमा असर गर्छ भन्ने पक्षमा थियो।
हजुर। हजुर, हजुर।
तर यो विषयमा विक्रमादि राईको कुनै प्रतिक्रिया देखिएन नि।
ज्यू। सबैभन्दा पहिलो कुरो कलकत्तामा भएको जुन एउटा विभत्स, एउटा अमानवीय अपराध भयो थियो, त्यसको विरुद्धमा त म छु। व्यक्तिगत स्तरबाट पनि संस्थागत स्तरबाट पनि छु। म गोर्खा सेवा सेनाकै पक्षबाट पनि त्यसको विरोध गर्छु। अनि मैले आफ्नो ठाउँबाट जति त्यो अमानवीय होइन अपराधको विरुद्धमा गर्नुपर्ने विरोधहरू थियो, मैले गर्दै आएको थिएँ व्यक्तिगत स्तरबाट। संस्थागत स्तरबाट के भयो भनेदेखि कलकत्तामा त्यति ठुलो आन्दोलन चल्दैछ, अनि कतिवटा कुरो यस्तो भयो, विद्यार्थीहरूले गरेको आन्दोलनमा भाजपाले आफ्नो राजनीतिक रोटी सेक्दैछ भन्ने विषयहरू पनि अगाडि आयो, तर म त्यो मान्दिनँ, किनभने विपक्षको काम त्यो। सत्तामा बसेको दलको होइन गैर जिम्मेदारीपूर्ण जुन चाहिँ प्रशासनको कारणले गर्दा, कमजोर प्रशासनिक व्यवस्थाको कारणले गर्दा यदि कुनै घटना घट्छ भने विपक्षको नै सबैभन्दा ठुलो भूमिका हुन्छ। यो लोकतन्त्र हो। विपक्षले आवाज उठाउँदैन भने कसले उठाउँछ? उसले चाहन्छ कि तृणमूल सरकारले चाहन्छ, तृणमूल पक्षका साथीहरूले चाहन्छ कि होइन विद्यार्थीहरूले मात्रै गर्नुपर्छ, विद्यार्थीहरूले मात्रै गरेको भए अस्ति डन्ठा लगाएर खेदिसक्थ्यो ममता ब्यानर्जीले, अस्ति दबाइसक्थ्यो आन्दोलन, अस्ति कहिले दबाइसक्थ्यो, तर त्यो हुनु दिएन भाजपाले। भाजपाले आफ्नो विपक्षको भूमिका राज्यमा निभायो। अन्य राज्यहरूको यसमा के अरे हामीले समीकरण ल्याउनु मिलाउनु मिल्दैन, यो हामीले बङ्गालको मात्रै कुरा गर्दा चाहिँ। अनि यो राजनीतिकरण भयो भन्ने कुरोमा चाहिँ म एकदमै विरोधमा छु। लोकतन्त्रमा कुनै पनि विषय चामलको भाउमा धरी राजनीतिकरण हुनुपर्छ, राजनीति हुनुपर्छ। चामलको भाउ बढ्दा विपक्षले कुरा उठाउनुपर्छ, पक्षकोले जवाब दिनु पर्यो। यो त साधारण प्रक्रिया हो। लोकतान्त्रिक देशमा सरकार चल्ने अनि राजनीति अगाडि बढ्ने होइन, यो प्रक्रिया नै हो। यसमा राजनीतिकरण गर्यो भन्नु मिल्दैन। अब अर्को कुरा आयो, पहाडमा चाहिँ मैले किन पहाड बन्दमा चाहिँ मैले त्यस्तो एउटा अमानवीय घटना भएको छ, अमानवीय अपराध भएको छ चेलीमाथि, अनि त्यसको विरुद्धमा भाजपामा भएको के अरे बङ्गालमा भएको प्रमुख विपक्षी दलले डाकेको बन्दलाई होइन मानवताको दृष्टिकोणबाट पनि यो चाहिँ हामीले यसमा चाहिँ बाधा दिनु हुँदैन। यो चाहिँ मानवताको कुरो छ, यहाँ राजनीतिक कुरो छैन भनेको भइहाल्थ्यो नि त। उनीहरूको मेन्डेट त कहीँ जान्थेन, उनीहरूको पञ्चायत सदस्यहरू त भागेर भाजपामा जान्थेन, उनीहरूको ग्राम पञ्चायत त भाजपाले ढाल्ने कुरा आउँथेन, ग्राम पञ्चायतको बोर्ड त, अरे सबै कुरो त सही चल्दै। तर साथीहरूको जुन चाहिँ यो उताउलोपन छ नि, उच्छृङ्खलता छ, राजनीतिक उच्छृङ्खलता, यसले नै साथीहरूलाई गलत कदम चाल्नमा मजबुर बनाएको जस्तो लाग्छ।
एउटा मैले कुरा जोडेँ है, विशेष गरेर भाजपा शासित राज्यहरू धेरै छ है, त्यहाँ पनि विगत दिनमा धेरैवटा घटना यस्तो अमान्य घटना घटिसकेको छ।
घटेको छ।
ती स्थानहरूमा यस्तो प्रकारको चलखेल भएको छैन, तर बङ्गालमा, पश्चिम बङ्गालमा विशेष गरेर तृणमूल काङ्ग्रेस सरकारलाई एउटा तारो बनाएर यो एउटा घटनालाई उहाँले एउटा बहाना बनाएको भन्ने पनि एउटा आरोप छ नि।
त्यसो भन्नु मिल्दैन, किन त भाजपाको जहाँनिर जुन प्रदेशहरूमा भाजपा शासित प्रदेशहरूमा चाहिँ विपक्ष छ होला नि त, त्यो काम विपक्षको हो नि त। तिमी भाजपासँग डराउँछौ, भाजपा सत्तामा छ, भाजपा केन्द्रमा पनि छ भनेर डराउँछौ, जेल जानु डराउँछौ, तिमी विरोधै गर्नु सक्दैनौ गलत घटनाको, गलत के अरे अपराधको विरुद्धमा तिमी विपक्षमा बसेर आवाजै उठाउन सक्दैनौ, त्यो विपक्षको गल्ती हो नि त। उठाउ न, जेल जाऊ, जेल जाऊ। ममता सरकारले पनि जेल हालोस्, भाजपाका साथीहरूलाई कति केस लगाए मलाई थाहा छैन, देख्दै थिएँ, गरोस् न, त्यति त झेल्नु पर्यो नि त विपक्षमा बसेर। लोकतन्त्र हो, सत्ताले पुलिस प्रशासन त चलाउँछै चलाउँछ नि त। तिमी सत्यको पक्षमा खडा हो। भाजपा प्रदेश शासित प्रदेशमा होस् कि तृणमूल शासित प्रदेशमा होस् कि कङ्ग्रेस शासित प्रदेशमा होस्, तिम्रो उत्तरदायित्व विपक्षमा बसेपछि दुवैजना मात्रै भयो भने तिमीले आवाज उठाउनुपर्छ गलतको विरुद्धमा। सरकारले यदि सही पक्ष लिनु सक्दैन भने कुनै पनि अपराधको विरुद्धमा, हेर्नुहोस् है, त्यो त विपक्षको हो, त्यहाँ त विपक्षको असफलता देखिन्छ नि त। यहाँ त भाजपाले त विपक्षको त कुरा उठाइरहेछ, राजनीतिकरण भयो त भयो त भयो राजनीतिकरण, तर विपक्षको लोकतन्त्रमा भूमिका के हो? हाम्रो दार्जिलिङमा त विपक्ष फेल भइरहेछ अहिले, मन पनि गरिरहेको छैन त भागप्रमले, सत्तासीन दलले मन पनि गरिरहेछ। खै विपक्षको 8-9 जना कता गए? बोलेर मात्र हुँदैन, जाउ न प्रोटेस्ट गर्नु, प्रोटेस्ट गर। तिमीलाई डर लाग्छ, तिमीलाई डर लाग्छ त्यति भन होइन, तिमीलाई डर लाग्छ, तिमी अनित थापाको विरुद्धमा बोल्न सक्दैनौ, तिमीले विपक्षमा बसेर जुन चाहिँ हिम्मत देखाउनु पर्ने कमै सङ्ख्यामा पनि तिमीले देखाएनौ, यस्तै त हो। तर भाजपाले जुन चिज देखाउँदैछ त्यसलाई त त्यो कुरोलाई त सहयोग गर्नुपर्छ हामीले होइन। त्यो कुरोलाई त जनताले फेरि भाजपाको पक्षबाट कुनै आदेश होइन नि त, यो आदेश होइन नि, बन्द डाकेको मात्र हो, स्वीकार्नु नस्वीकार्नु जनताको पक्षमा थियो। तर त्यहाँनिर भाजपाको दलको क्याडरहरूले धम्की दिएको भिडियो त देखेन, धम्की दिएको भिडियो त हामीले भएको प्रभावै देख्यौँ। अनि यो राजनैतिक उच्छृङ्खलता चाहिँ पतनको कारण बन्न सक्छ है। पतन त त्यसै पनि आन्तरिक रूपले पतनै हो, र पनि यो बाह्य रूपले पनि पतनको कारण बन्न सक्छ। यो रुचाउँदैन नि अहिलेको जनताले।
तपाईँले हेर्नु भने है, अन्तिम समयमा जुन लोकसभा चुनाव भयो है, त्यो समय तपाईँले भन्नुभएको थियो कि हामीले आफ्नै जमिनमा उभिएको दर्शाउनु हो भने योपालि हामीले मुद्दा नबोक्ने कुनै पनि राजनीतिक दललाई सपोर्ट गर्नु हुँदैन, समर्थन गर्नु हुँदैन।
हजुर,
त्यो चाहे राज्यको तृणमूल काङ्ग्रेस पार्टी होस्, चाहे त्यो केन्द्रमा पुगेको, केन्द्रमा सत्ता चलाइरहेको पार्टी होस्, चाहे त्यो निर्दलीय किन नहोस्, जसले आफ्नो क्षेत्रको मुद्दा बोक्दैन।
हजुर, भाजपा। हजुर हजुर,
तपाईँले आह्वान गर्नुभएको थियो, फलस्वरूप सायद नोटामा सबैभन्दा बेसी भोट गएको जस्तो लाग्यो मलाई।
ज्यू ज्यू, हजुर हजुर
यो जित्ने फर्स्ट सेकेन्डदेखि थर्डमा सायद आयो, थर्डतिर है।
हजुर हजुर हजुर
अब भाजपाको विधायक बीपी बजगाई, वन्दना राई, अधिवक्ता वन्दना राईहरू कुरा गर्ने उहाँहरू पनि नोटासँग हारेको जस्तो लाग्यो।
हजुर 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 हो।
त्यो कहीँ न कहीँ विक्रमादि राईको यो सन्देशले कहीँ प्रभाव पारेको हो। तपाईँ के यसलाई जिम्मेवारी दिनु चाहनुहुन्छ कि हुँदैन? श्रेय या जिम्मेवारी के
होइन, म श्रेय लिँदिनँ। जसले जुन जुन कुराहरू सोचेर जे जे बुझेर, चाहे मेरो कुरा चेतनाको कारणले गर्दा जुन निर्णय लिनुभयो नोटामा भोट हाल्छु भनेर, अनि जसले बाहिर बसेर 79 होइन 79% देखिको लिएर भोटको जुन चाहिँ प्रतिशत छ 63-64सम्म ल्याए, जसले त्यति प्रतिशतले त बोयकटै गरेको, बहिष्कारै गरेको हो नि त। ती सबै मतदाताहरूलाई म के भन्नु, के यहाँबाट सन्देश दिन चाहन्छु नि, जे जति पनि घट्यो भोटलाई लिएर, यो के भन्छ लोकसभाको भोटलाई लिएर, चुनावलाई लिएर जे जति घट्यो, गोर्खा सेवा सेनाले आह्वान गरेको जस्तो जस्तै खालको भयो कतिवटा कुराहरू, त्यसमा गोर्खा सेवा सेनाको क्रेडिट छ नि, त्यो उहाँहरूको चेतनाको कुरो। जसले नोटामा भोट गरेर नै त त्यत्रो भोट आयो। म भन्न चाहन्छु यो चाहिँ उहाँहरूको चेतनाको कारणले भएको हो, यो गोर्खा सेवा सेनाको आह्वानले मात्र भएको कुरो होइन। आह्वान त बुझ्ने मान्छे पनि भइदिनु पर्यो नि, होइन र? आह्वान त कसैले पनि गर्नु सक्छ, त्यो बुझिदिने त सचेत जनता पनि त चाहियो। त्यो सचेत जनताको पक्षमा हो यो नोटा, यो सबै चिज जे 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 पनि भयो। त्यस कारणले क्रेडिट किन चाहियो हामीलाई? हामी काम गर्दै जाने हो, हामी काम गर्दै जाने हो। अनि काम दुई प्रकारले हुँदैछ अहिले गोर्खा सेवा सेनाको पक्षबाट, एउटा आन्तरिक तयारी, एउटा चाहिँ बाहिरी जे छ अब हामीले गर्नुपर्ने, देखाएर गर्नुपर्ने, त्यो पनि चलिरहेछ मिडियामा।
कहीँ न कहीँ है तपाईँप्रति एउटा अपेक्षा पनि छ है, आक्षेप पनि लाग्ने गर्छ कि विक्रमादि राईलाई पनि कसै एउटा अदृश्य शक्तिले चलाइरहेको छ।
ज्यू। छैन, म हेर्नुहोस्, मेरो दुईटा तयारी हुन्छ। बाहिरको तयारी तपाईँले देख्नुहुन्छ, मैले फिलहाल बोर्ड उखालेर फ्याँक्दा धेरै चर्चाहरू भयो होइन, त्यो बाहिर देख्नको निम्ति हो। आन्तरिक तयारी पनि त छ त्यसको पछाडि। अनि जुन चिज अदृश्य छ त्यही चिजलाई अदृश्य शक्तिले चलाइरहेछ भन्यो भने चाहिँ ठिकै हो, अदृश्य शक्तिले चलाइरहेछ विक्रमादिलाई। अनि त्यो अदृश्य शक्ति मेरो स्वयंको विचारधारा हो नि जातिप्रतिको, मेरो स्वयंको तयारी हो नि जातिप्रतिको। कयौँ वर्षसम्म हामीले लड्नु सक्ने एउटा आधारहरू तयार गरिँदैछ गोर्खा सेवा सेनाको पछाडि बसेर हामी त्यो तयारी गर्दैछौँ। हो, अदृश्यै छ, अनि त्यो अदृश्य शक्तिले विक्रमादिलाई चलाउँछ, त्यो विचारधारा चलाउँछ। त्यो अदृश्य विचारधारा भनेको मेरो आफ्नो खुदैको होइन त, यति मात्रै हो।
नयाँ पार्टीको सन्दर्भमा तपाईँले बयान दिइसक्नु भएको है, तपाईँ छुइनँ भन्नुहुन्छ है, भनेपछि अब यहाँनिर एउटा तपाईँले अहिलेको जुन सत्तामा बसेको पार्टीमाथि एकदमै खैरो भन्नुहुन्छ है, तपाईँ राज्य, त्यो राज्यसँग सम्बन्धित होस् या केन्द्रसँग सम्बन्धित होस्, तपाईँ दुवै पक्षलाई परस्पर छोड्नु भएको छैन।
ज्यू, म छुइनँ। ज्यू ज्यू
भनेपछि गोर्खा सेवा सेना एउटा संस्थाको रूपमा चलाइरहनु भएको छ।
ज्यू
भनेपछि संस्था एउटा संस्थाले मात्रै त यो सबै थिच्नु सक्दैन, यति ठुलो मुद्दा, जातीय मुद्दाहरू छ कि भोलि दिनमा विक्रमादि राईलाई हामी कुनै राजनीतिक दल लिएर एउटा नयाँ नेताको रूपमा पार्टीमा देख्न सक्छौँ फेरि अलग्गै रूपमा
ज्यू ज्यू। हेर्नुहोस्, म अब राजनीति गर्छु भने आफ्नै राजनीतिक दलमा गर्छु,
आफ्नै स्वयं प्रतिष्ठा बनाएर।
आफ्नै आफ्नै आफ्नो हुन्छ, मेरो विचारधारालाई बोक्नु सक्ने राजनीतिक दल बस। म अब मैले जसलाई जति जति विश्वास गर्नुपर्ने थियो मैले सकेँ। सबैभन्दा पुरानो राजनीतिक दलको पनि हेरेँ होइन, गोर्खा लिगमा गएर काम गरेँ। गोर्खा लिगमा हामी जानुभन्दा अगाडि जो नेताहरू थिए उनीहरूको स्तर पनि देखेँ, उनीहरूको त्यो छट्टुपन पनि देखेँ, उनीहरूले वास्तवमै सबैभन्दा पुरानो दलमा बसेर के काम गर्न चाहनुहुन्छ त्यो पनि देखेँ होइन, उनीहरूको गुटबाजी किन भएको छ त्यो पनि देखेँ। नयाँ राजनीतिक दल अन्य साथीहरूसँग मिलेर पनि हेरेँ, त्यो पनि देखिहाल्नुभयो गति कहाँ कहाँ पुग्यो, अध्यक्ष नै कहाँ छुटेर गयो तपाईँलाई थाहै छ होइन, अध्यक्ष नै कहाँ पुऱ्यायो, कहाँ पुग्यो पुग्यो। यो त दार्जिलिङको इतिहासमा सबैभन्दा अनौठो घटना हो क्या, अध्यक्षले पार्टी सार्टी डिजल्भ नगरिकन अर्कोमा कुदेको। अब त्यो लानेलाई पनि लाज लाग्दैन, यो मान्छेको त सिङ्गो पार्टी छ एउटा, यसलाई त हामीले आधिकारिक रूपमा डिजल्भ गर भनेर लानुपर्ने हो, लानेलाई पनि गति नै छाडेर लग्यो, अर्काको बुढी सुइत्तै उडाए जस्तै होइन त। अर्काको जीवनसाथी बिना खबर बिना कुनै जानकारी अनैतिक तरिकाले उडाएर लग्यो जस्तो भयो नि त त्यो त। अनि जाने पनि गएकै हो गत्ती छाडेर। मेरो दोस्रो राजनीतिक दल पनि देख्नुभयो गति। अनि मैले हाम्रो पार्टीमा सहयोग गरेँ मात्रै अजय एडवर्डको जातिप्रतिको समर्पण भाव, यो मात्रै मेरो आधार थियो त्यो पार्टीमा जोइन गर्नुको। तर त्यो गइसकेपछि मलाई के लाग्यो, समर्पण भाव काफी छैन रहेछ
यो नै विवादित छ नि तपाईँको। जब तपाईँ अहिले
हाम्रो पार्टी।
होइन जुन अखिल भारतीय गोर्खाली पार्टी एउटा त्यसलाई तपाईँले बन्द नै गर्नुभयो सायद, बन्द गरेपछि तपाईँ आफ्नो बाटो लाग्यो, तपाईँको प्रति सहायकतिर थिए है।
हजुर हजुर।
त्यसपछि तपाईँ हाम्रो पार्टीमा पस्नुभयो अझै एडवर्डको है, अनि त्यहाँबाट निस्किने तपाईँको निम्ति काहीँ न काहीँ विवादित एउटा अहिले पनि कन्ट्रोभर्सी भयो।
कन्ट्रोभर्सी केही पनि छैन, जसलाई जे जे प्रश्न गर्नु छ म त्यसको उत्तर दिन तयार छु। हामी गोर्खा लिगमा जाँदा दुई टुक्रा थिए गोर्खा लिग, हामी प्रताप खातीको खेमाबाट पसेका थियौँ। अनि हाम्रो ठुलो इच्छा थियो भारती गुट अनि प्रताप गुट एक होस् भन्ने। हामीले प्रयास गऱ्यौँ, यिनीहरू मिलेन। हेर्नुहोस् है, यसमा कुनै विवादको कुरो छैन। यो तपाईँले सानो छोटो भिडियो कटिङ बनाएर, भिडियो क्लिप बनाएर हालिदिनु होला। हामी भारती गुटबाट पस्नु सक्यौँ न, भारती गुटमा त घरमै पुग्नु दिन्थेन उसको मान्छेहरूले। भारती आन्टीको, भारती म्याडमको वरिपरिकोहरूले भारती आन्टीलाई भेट्नै दिन्थेन हामीलाई त। अनि त्यो कारणले गर्दा हामीले कसको माध्यमबाट जानु पर्यो, प्रताप खाती गुटबाट जानु पर्यो। प्रताप खाती गुट र भारती गुटलाई हामीले मूर्तिको जुन चाहिँ अनावरण थियो त्योभन्दा अगाडि मिलाउन चाहन्थ्यौँ, यिनीहरू मिलेन। तपाईँ थाहा छ अनावरणमा प्रताप खाती आएन, तपाईँलाई थाहा छ त? आउँदै आएन, उसको गुटको कोही पनि आएन। अनि हामीले त्यसपछि ल भारती खेमामै बसेर काम गरौँ, किन प्रताप खातीको जुन पोलिटिकल क्रेडिबिलिटी थियो त्योमा हामीलाई शङ्का लाग्यो। शङ्का लाग्नु हाम्रो अधिकार हो, शङ्का गर्छौँ हामी, कसैलाई शङ्का लाग्छ त लाग्छ। अनि त्यसमा स्पष्टीकरण उहाँले दिनु सक्नु भएन। जातिको पक्षबाट बोल्दा उहाँले हावा बोल्नु भएको छ, वान फाइन मर्निङहरू कता हराए हराए। यस्तो हावा सिंहसँग त कसले गर्छ अन्त राजनीति? अन्त हामी गइसकेपछि के हो भने भारती गुटबाट काम गर्दा फेरि भारती गुटबाट अर्को गुट निक्ल्यो, चारवटा गुट भयो। मिलौँ न मिलौँ न भन्दा कोही नमान्ने, कोही नमान्ने। अनि हामीलाई लाग्यो हामीलाई काम गर्नु दिँदैन यिनीहरूले। भारती गुटमा बस्दाखेरि प्रताप खातीज्यूले आफ्नो जुन चाहिँ पेसा छ होइन, वकालतीको पेसा छ, त्यो पेसाको दुरुपयोग गरेर हाम्रो साथीहरूलाई नचाहिँदो केसहरू गरे, मुद्दाहरू दायर गरे। त्यो मुद्दा अहिले लगभग छिनाफाना भइसक्यो साथीहरूको। नचाहिँदो नि, अब नचाहिँदो मुद्दाहरू हुँदैन भयो। घटनालाई परिकल्पना गरेर लेखेर दायर गरेपछि अन्त धेरै षड्यन्त्र भइसकेपछि हामी सोच्यौँ काम चाहिँ गर्नु नदिने रहेछ यिनीहरूले मुद्दा हालेर नि आफ्नै पार्टीकोले, अरू त छोडिदिनुहोस्। अनि हामीले भारतीय गुटलाई चाहिँ डिसल्भ गरेर लु तपाईँहरू मिलेर गर्नुहोस् भनेर छोडिदिएको। हेर्नुहोस् है, गोर्खा लिग डिसल्भ भएको छैन नि, भारतीय गुट डिसल्भ भएको। प्रताप खातीले चलाइरहेको छ गोर्खा लिग, तर कसरी चलाउँदैछ कहाँ छ हामीलाई थाहा छैन। हामी हुँदा मात्रै गोर्खा लिग गोर्खा लिग थियो, अब अहिले छैन, कता गयो गयो। यो कारणले गर्दा यो गुटबाजी अनि प्रताप खाती जस्ता व्यक्तिहरूको उपस्थितिले धेरै फरक पार्यो गोर्खा लिगलाई। उहाँमा दक्षता भए त, योग्यता भए त अहिले गोर्खा लिगलाई अगाडि बढाएर लानुपर्ने थियो, खै त अन्त हामी हुँदा मात्रै गोर्खा लिगको चर्चा हुन्थ्यो त। अहिले कहाँ गयो गोर्खा लिगको? एउटा अन्तर्वार्तामा आउँदैन, एउटा अडान पनि आउँदैन, कुनै पनि विषयमा भ्याउँदैन नि त। किनभने अब यो के भन्छ, गोर्खा लिग भनेको चाहिँ उहाँको लागि पार्ट टाइम पोलिटिक्स गर्ने एउटा संस्था मात्रै हो। अन्त पार्ट टाइम पोलिटिक्स गर्ने, राजनीति गर्ने संस्था भएपछि उसले कोही कोही बेला त ध्यान दिने, अरू बेला ध्यान दिने होइन। गोर्खा लिगमा यो भएको खास चाहिँ हाम्रो साथीहरूले छोड्नु मजबुर भएको कारण चाहिँ त्यही हो,
त्यही त फेरि पछि हाम्रो पार्टीमा जोइन गर्नुभयो, फेरि त्यसलाई पनि लगतै छोड्नुभयो। त्यो
छोडेको कारण पनि त्यही हो। मैले जुन तरिकाले रेडिकल भएर, जुन तरिकाले हिम्मत साहसको साथ अगाडि बढ्ने सोचेको थिएँ पार्टीमा गएर, त्यो इसेन्स मैले पाइनँ क्या, पाइनँ मैले त्यो पार्टीमा पाइनँ।
अझै
यहाँ व्यक्तिको कुरा छैन, एकजना अजय एडवर्डको गल्ती भनेको र एन्टायर पार्टीमा त्यो इसेन्सै थिएन। ब्लड टी क्याम्पेन गरियो, एकै क्याम्पेनमा निरज जिम्बाले गौमुत छरेरै सकिदियो त्यो ब्लड टी क्याम्पेन। अब त्यसको आन्तरिक कारणहरू सायद पार्टीको शीर्षस्थ नेतृत्वलाई थाहा होला किन रोकियो ब्लड टी क्याम्पेन, होइन। अनि त्यसको बादमा एक महिनाको गोर्खा स्वाभिमान सङ्घर्ष गरियो। त्यो स्वाभिमान सङ्घर्षले एउटा पकड बनाउँदै गर्दा एक महिना दिन अगाडि बढ्नै सकेन, कसैले चासो नै देखाएन। 5 डेसिमलको कुरा आयो, तपाईँले कहीँ देख्नुभयो हाम्रो पार्टीको पक्षबाट घोर विरोध भएको 5 डेसिमलको? घोर विरोध एकदम हुन्छ नि, घोर विरोध, घोर विरोध हुनुपर्ने हो नि त, भएन नि त, भएन होइन। अनि यसरी कसरी हुन्छ? एक्लै बाउला जस्तो कराउनु पर्यो। मसँग भिडियोहरू छ आफै कराएको, मसँग त भिडियोहरू छ आफै कराएको। त्यो भिडियोहरू त हालेन पनि हाम्रो पार्टीले आफ्नो के भन्छ आफ्नो त्यो आर्काइभ्सतिर पार्टीको पेजतिर मैले मुन्डा कमानतिर गरेको भाषणको त भिडियो नै हालेन जनमानसमा गएर। अनि त्यो पार्टीमा जुन चाहिँ पोटेन्सियल थियो त्यो सकियो भन्ने मलाई थाहा भएको।
कुनै गलत कुरो घट्छ भन्ने जातिप्रति त्यसको विरुद्धमा खडा हुन सक्छ भन्ने शङ्का, सक्छ कि सक्दैन भन्ने शङ्का जाहेर भएपछि म शङ्कामा किन त्यो राजनीतिक दलमा बस्छु, म निस्केँ। अनि मलाई निस्किनुभन्दा अगाडि पहिला पदबाट राजीनामा दिएको, त्यो पदबाट राजीनामा दिनु र पार्टीबाट राजीनामा दिनुको बिचमा धेरै चर्चाहरू भएको थियो। मैले धेरै कुराहरू अगाडि राखेको थिएँ, त्यो कुराहरू पनि सायद भएन। अनि अब अहिले सुन्दैछु त्यो पार्टी मर्ज गर्ने, म सही थिएछु नि त, त्यो पार्टी कमजोर थिएछ भने त बुझ्नुभयो नि त, अब मर्ज हुँदैछ नि त, इनफ छैन यो दल भन्ने त बुझ्यो नि त हाम्रो पार्टीकाहरूले पनि। अनि उनीहरू मर्ज गर्ने पक्षमा पुगे, त्यसमा शुभकामनै छ होइन। हिजो मात्रै टेलिफोनिक अन्तर्वार्तामा विमल गुरुङज्यूले त्यो नयाँ पार्टीलाई पनि यो सरकारको खेल हो, राज्य सरकार खेल हो, राज्य सरकारसँगै मिलेर गर्ने हो भन्ने खालको आरोप लगाउँदै थियो। अब त्यसको जवाब दिनु साथीहरूले, आफूलाई सही साबित गरून्, विमल गुरुङज्यूलाई गलत साबित गरून्, उहाँहरूको जिम्मेवारी।
है, धेरै राम्रो समय दिनुभयो यसको है, अमूल्य समय दिनुभयो, तपाईँ व्यस्त समय थियो। धेरै धेरै
धेरै धेरै धन्यवाद।
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कॉर्पोरेसन के सामने। फोन करें।
9147375444. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबाड़ी, सिलीगुड़ी।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Ganpati Dwarika Galleria अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। गणपति द्वारिका Galleria, opposite Global Tower, Baneshwar Mode, Eastern Bypass Road, Siliguri.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876.
Or visit our website www.msu.edu.in.